आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण देश तथा विदेशमा बसेर हाम्रो भिडियो हेरिरहनु भएको समस्त दाजुभाइ दिदीबहिनीहरूमा एनपी सोनालीमा स्वागत छ। मिति 2058 साल भाद्र 8 गते, आज 154 दिन भएको छ हामीले सोनालीको चल्ला ल्याएको र फेरि पनि एनपी सोनालीमा तपाईलाई स्वागत गर्दै सोनाली कुखुराको बारेमा तपाईहरूलाई जानकारी गराउँदैछौँ। र सुरुमा हामीले फेरि दानाकै कुरा गर्नुपर्दाखेरि हामीले L2 को दाना दिइरहेका छौँ। किनभनेदेखि L2 को दाना दिएपछि यिनीहरूलाई चाहिँ नि चल्ला उत्पादनमा, अन्डा उत्पादनमा चाहिँ नि राम्रो हुन्छ भनेको कारणले गर्दाखेरि हामीले यिनीहरूलाई चाहिँ नि L2 को दाना नै दिइरहेका छौँ। L2 L3 दिने है दाना। अनि अब हामीलाई पनि त्यति साह्रो त थाहा छैन, तैपनि अब हामीले चाहिँ हाम्रो ध्वासे चितुवा कृषि फार्मको रोशन ढकाल सरसँग चाहिँ नि हामीले सरसल्लाह गरेर परामर्श लिएर के कसो गर्दाखेरि राम्रो हुन्छ भनेर कन्सल्ट गरेर हामीले चाहिँ नि दिइरहेका छौँ। र सोनाली कुखुराको यो पोथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यिनीहरू एकदम चाहिँ नि यो अन्डा पार्नको लागि ठाउँहरू खोजिरहेको तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र सोनाली कुखुराले अन्डा पनि दिन थालिरहेको छ। 154 दिनको दिनमा कुखुराले अन्डा दिइरहेको छ, तपाईँहरूलाई अन्डा पारिरहेको छ भन्ने जानकारी पनि तपाईँहरूलाई दिन चाहन्छौँ। र अन्डा चाहिँ यिनीहरूले धेरै पारिरहेको छैन। अहिले बर्खाको समय भएर पनि हो कि क्या हो, यो अलिकति घामपानी भएर वेदरको कारणले पनि हो कि क्या हो, यिनीहरूले अन्डा चाहिँ एकदम न्यून रूपमा कोराली अन्डाहरू दुई चारवटा दैनिकी रूपमा यिनीहरूले दिइरहेको छ। मैले पहिले पहिलेको भिडियोमा पनि भन्ने गरेको थिएँ, यस्तो खालको डोकोहरू यिनीहरूलाई यसरी ठाउँ ठाउँमा हामीले किन राखेको भन्दाखेरि पछि चाहिँ नि यिनीहरूलाई अन्डा पार्नको लागि सजिलो होस् भन्ने कारणले गर्दाखेरि यिनीहरूलाई हामीले यसरी राखेको छौँ भनेको थिएँ। र भने जस्तै यिनीहरूले यसरी अन्डा यसरी पारिदिइराखेको छ। र अब म यिनीहरूलाई अन्डा पार्नको लागि सहज पारिदिनको लागि म सल्लाहको सलेबिर ल्याएर यिनीहरूलाई राखिदिने विचार गरिरहेको छु। सोनालीको चाहिँ कुखुराले कति दाना खायो भनेर भन्नुभएको थियो हाम्रो साथीहरूले। मैले चाहिँ त्यस्तो खालको हिसाब किताब नराखेको कारणले गर्दाखेरि सोनालीले कति दाना खायो भन्ने कुरा, कति दाना कन्ज्युम गर्यो भन्ने कुरा मलाई त्यति थाहा भएन। र त्यसको लागि चाहिँ मैले हाम्रो ध्वासे चितुवा फार्मको रोशन सरसँग अर्को भिडियोमा कति दाना खान्छ र कति दाना खाएपछि कति फाइदा हुन्छ, घाटा नाफा कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई म अर्को भिडियोमा तपाईँहरूलाई पस्किनेछु। तपाईँले भिडियोमा देखिरहनु भएको छ, यिनीहरू यसरी खोर्सेर किरा फट्याङ्ग्राहरू खाने, यसरी चाहिँ नि डुल्ने खालको भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई बाहिर पनि यिनीहरूलाई छोडेर फ्री रेन्जमा पाल्नलाई एकदम सजिलो हुन्छ, सहज हुन्छ र फ्री रेन्जमा पाल्दा पनि एकदम राम्रो हुन्छ सोनालीको कुखुराहरूलाई। र हामीसँग टोटल रूपमा चाहिँ हामीसँग त्यही 35वटा जति मात्र अहिले माउ रहेको छ। हामीसँग भएको भालेहरू सबै बजारीकरण गरिसकेका छौँ। अब हामीले यिनीहरूलाई अन्डाको रूपमा, अन्डाको लागि, सरी, अन्डाको लागि, अन्डा उत्पादनको लागि चाहिँ हामीले यो पनि ट्रायल गरिरहेको छौँ। अनि अब एकदम राम्रो भइरहेको छ। र यो कुखुराको मोर्टालिटीको कुरा गर्नुहुन्छ भन्दाखेरि मोर्टालिटी त्यति छैन, राम्रै भइरहेको छ होइन। अब यिनीहरूलाई चाहिँ हामीले जुकाको दबाई दिने बेला हुँदैछ। जुकाको दबाई दिने बेलामा हामी जुकाको दबाई दिएको पनि तपाईँहरूलाई चाहिँ नि जानकारी दिनेछौँ। र यिनीहरू चाहिँ एकदम राम्रो अन्डा पार्ने भन्नेको हिसाबले हामीले पनि पालिरहेका छौँ। अब हेरौँ के कस्तो हुन्छ होइन। अब अहिले कोरालीमा त यिनीहरूले पुरै फेजमा, फुल फेजमा अन्डा दिइसकेको छैन। फुल फेजमा अन्डा कहिले दिन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ। र पानी पनि हामीले सदा चाहिँ सफा पानी यिनीहरूलाई चाहिँ यसरी भाँडामा राखेर पानी पनि यिनीहरूलाई मजाले दिइरहेका छौँ। यिनीहरू मजाले पानीहरू पनि खाइरहेका छन्। र यो टाँडको कुरा गर्दाखेरि टाँडमा यिनीहरू मजाले बसेर चाहिँ नि खेल्ने पनि गर्दछन्। यो टाँड चाहिँ हामीले यसरी बाँसको कप्टेरोको सहायताले बाँसलाई चिरेर यसरी चाहिँ किला ठोकेर चाहिँ यसरी बाँसको यसरी टाँडहरू पनि बनाइदिएका छौँ। र हामीले पहिलो भिडियोमा पहिला पहिला पनि भिडियोमा भन्ने गरेका थियौँ, हाम्रो स्थानीय जातको लोकल स्याकेने कुखुरा जस्तो देखिने यो कुखुराले सेतो अन्डा पार्छ, मिल्की व्हाइट, हाम्रो स्थानीय जातको अन्डा जस्तै पार्छ भनेर। र भिडियोमा पनि तपाईँहरूलाई मैले देखाउँछु तपाईँहरूलाई अन्डाहरू कस्तो छ भनेर। यिनीहरू यसरी मजाले भुतभुती खेलेर मजाले यिनीहरू चाहिँ नि बस्ने गर्दछन्। र यो पोथीहरू भएपछि पोथीहरू मात्र हुँदाखेरि हल्ला पनि त्यति नहुँदो रहेछ। यो अन्डा पार्ने बेलामा मात्रै हल्ला गर्ने खालको हुँदो रहेछ।
सोनाली कुखुरामा अहिले त्यति साह्रो रोगहरू पनि देखिरहेको छैन। हाम्रो एकदम सोनालीको माउहरू एकदम स्वस्थकर छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। हरेक सोनालीको माउहरू एकदम राम्रो, एकदम हेल्दी, एकदम राम्रो। यिनीहरूको पुच्छर हेर्दाखेरि मुजुरको पुच्छर जस्तो तल घुमुर्केको, पछाडि घुमुर्केको तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्दैखेरि एकदम आहा टाइपको छ। यो कुखुराहरू दिउँसो यसरी चर्ने गर्दछन्। मजाले खोर्सेर खाने, किरा फट्याङ्ग्राहरू खोज्ने खाने खालको छ। तपाईहरुले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। यसरी खोर्सेर खाने गर्दछन्। यो पोथीले खोर्सिँदैछ, यता पनि अर्को पोथीले पनि खोर्सिँदैछ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ कुखुराहरू मजाले खोर्सेर खाइरहेको, किरा फट्याङ्ग्राहरू खोजिरहेको। अनि यसरी चाहिँ बाहिर पनि हामीले भित्र पालेछौँ, बाहिर पाल्दाखेरि पनि राम्रो हुन्छ। यता पनि तपाईहरुले देख्न सक्नुहुन्छ यसरी माटो खनेर यस्तो बनाइरहेको छ। र हामीले रेगुलर रूपमा तपाईहरुलाई अपडेटिङ भिडियो ल्याउने कोसिस प्रयास गरिरहेका छौँ। रेगुलर भिडियो हाल्न नसके पनि तपाईहरुलाई जानकारी गराइरहेका छौँ। र तपाईहरुलाई हाम्रो भिडियो के कस्तो लाग्छ, हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला, ताकि हामीलाई अझै हाम्रो भिडियो कहाँबाट हेरिरहेको रहेछ, हामीलाई कहाँदेखि माया गरिरहनु भएको रहेछ भन्ने कुरा हामीलाई थाहा होस् भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। तपाईहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। जय होस् सबैजनाको।